काउसोतीदेखि बालुवा डाँडा जाने बाटो सक्नुहुन्छ। हेर्नुहोस् यहाँ घाम अस्ताउन लागेको छ अब एकछिनमा। बाटो अहिले सरर पिच छ अहिले हेर्नुहोस्। बालुवा डाँडा जाने बाटो। र यतापट्टि हेर्नुहोस्, उहाँको के स्कुल हो? धेरै धेरै भयो। हामी यात्राकै क्रममा छौँ। अगाडि ऋषि सर हुनुहुन्छ बाइकमा, अनि पवन सर र म यहाँ छौँ। पवन सर ठिक छ नि यात्रा?
हजुर हजुर, म एकदम रमाइलो भइरहेछ।
यहाँबाट पहिरो जाने ठाउँ रहेछ। अनि काउसोतीबाट बालुवा डाँडा जाँदै हेर्नुहोस् यहाँ पहिरो गएको रहेछ एक ठाउँमा। खासै त्यस्तो असर त गर्दैन। तलको भ्यू हेर्नुहोस्, अहिले हेरौँला रोकेर होइन।
बाटो चाहिँ के खाले बनाएको यो भन्छ क्वालिटी
बाटो चाहिँ खै यो गिटी गिटी छ बाहिर बाहिर। यो खास के रहेछ यो, खास यो प्रविधि माथि माथि मात्रै छ हो यसो। यता यो भ्यू हेर्नु पऱ्यो। हेर्नुहोस् भ्यू देख्नु भएको छ तपाईँहरूले। आहा, खोला, केरुङ्गे खोला उयो ए तेरिका। यो रातो रातो देख्नु भएको तपाईँहरूले चाहिँ पोखरी ताल भन्छ।
पानी नभएको ताल होइन।
म पानी रहेनछ आज पनि। ल हेर्नुहोस् बालुवा डाँडाको भ्यू टावर हजुर यही हो, काउसोतीबाट देखिने भ्यू टावर।
भन्छ यतापट्टि अलिअलि बनाएको छ होइन, पहिला थिएन नि त्यस।
यतापट्टिको होइन ऊ, यता घाम छ। हामी लगभग लगभग बालुवा डाँडाको भ्यू टावरमा आइसकेछौँ। अगाडि ऋषि सर हुनुहुन्छ।
बालुवा डाँडाको गाउँ हजुर यो। हामी बालुवा डाँडा आइपुगेका छौँ। अनि उतापट्टि चाहिँ कुमसोत पर्छ यो डाँडातिर। यो डाँडामा टावरमा, भ्यू टावरमा जानको लागि अलिकति थोरै बाटो यस्तो छ, नराम्रो छैन। फाइनल्ली हामी बालुवा डाँडाको यो भ्यू टावरमा आइपुगेका छौँ।
चिसो चिसो
ओहो नि माथि मान्छे हुनुहुँदो रहेछ।
स्पेसल हजुरलाई हाम्रो यहाँ विष्णु नगर।
जाने मिल्छ माथि?
मिल्छ मिल्छ।
अनि कार्यक्रम हो,
हो नि, यो कोदोको टक्क लाएर हेर्नुहोस्।
स्प्राइट हो, स्प्राइट हो के।
उतासित भन्नुहोस् अब।
अहिले यो भ्यू टावरबाट माथिको दृश्य हेर्न सक्नुहुन्छ। यो केरुङ्गे खोलाको मुहान। यो अहिले यो तुयेलाको कारणले गर्दा अलिकति धमिलो धमिलो आएको छ। यो बालुवा डाँडा, यो स्कुल छ यहाँ, यो बालुवा डाँडाको स्कुल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् घरहरू हाम्रो बालुवा डाँडामा, पहाडतिरको घरहरू बालुवा डाँडामा। अनि बाटो यो डाँडाको यो हुँदै आउने।
यहाँ त जति बसे पनि बस्नु मन लाग्ने हुन्छ,
हेर्नुहोस् रमाइलो छ, यो शीतल हावा लागिरहेछ।
बल्ल शीतल हुन लाग्यो।
यो बाटो यही बाटो हो हजुर, काउसेतीबाट आउने।
उतैबाट जान्छ र उताबाट गर्ने होइन।
यही बाटो हामी आएको चाहिँ यो केरुङ्गे खोला अघिको
रविवार
राजु हिजो बेलुका आएको थियो अरे, आजै कहाँ बुटोल जाने काम परेछ अरे कहाँ के
मुहान। अनि
हो,
डन्डा खोला होइन, यो डन्डा खोला होइन, केरुङ्गे खोला।
झन्डा पुग्छ, तर क्यारेङ्गे खोला नै हो।
यो डन्डा पुग्छ नि, डन्डा छ नि, डन्डामा खोला हो, त्यही खोला हो यो।
यति थिएन नि सर पुऱ्याउँदाखेरि होइन त।
यो रातो देख्नु भएको छ तपाईँहरू, यो रातो चाहिँ पोखरी ताल।
अब यति गरेको छ त्यहाँ गिटी हालिदिनु पर्ने त्यही
माटो हाल्छ। ढुङ्गा त कि
यो अहिले यो तुयेलाको कारणले गर्दा अलिकति क्लियर आएको छैन।
उठाउनलाई। यहाँ त माटो त हालिहाल्नु पर्ने हो।
आँखाले हेर्दा त क्लियरै छ, यहाँबाट हेर्दा
यो बनाएको त
यतिको भयो कि त्यो चाहिँ बनाउने बेलामा नि
क्यामेराबाट अलिकति क्लियर नदेखिँदो रहेछ। बालुवा डाँडाको यो हामी भ्यू टावर माथिबाट छौँ।
बुद्धि पुर्याएर यो तलको जुन चाहिँ अहिले वालो आएको त्यहाँनिर बनाएको भए चाहिँ दृश्य हुन्छ।
अनि सरहरू यता अवलोकन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
किनकि ठाउँ फराकिलो हुन्थ्यो नि त। यो माटो काटेर उता फाल्ने, उता अलि तलबाट गेबिङ गरिदिने, चारैतिर गेबिङ यता पनि गरिदिने, यता पनि गर्ने गरेको भए स्पेस पनि हुन्थ्यो टक्क।
के छ सर, अनि कस्तो लागिरहेछ तपाईँलाई यहाँ माथि डाँडाबाट यसो हेर्दा?
एकदम एकदम राम्रो लागिरहेको छ।
काउसतीको भ्यू त आँखाले हेर्दा त देखिएछ, क्यामेराबाट अलि राम्रो क्लियर आएको छैन।
काउसती क्यामेराबाट आएको छैन, तर यतिको लागि चाहिँ अब
ठिक छ। अनि शीतल छ नि यहाँ होइन?
एकदम शीतल
एकदमै गर्मी भएर मन हरर भएको थियो, अहिले चाहिँ एकदमै सलल्ल भइरहेछ अहिले।
सर।
तल हेर्दा तल हामी बस्ने ठाउँमा त्यति गर्मी छ है, यहाँ हेर्नुहोस् यति शीतलो छ।
अनि त
42 डिग्री सेल्सियसको तापमान खाइयो अहिले चाहिँ।
यहाँ त 42 पुग्दैन होला सर होइन?
बसिसक्यो यहाँ।
यहाँ त पुग्दैन, तल चाहिँ।
त्यही त, तल चाहिँ अब कुरै नगर्नुहोस्।
निकै रमाइलो छ, आउनु होला भन्न चाहन्छु। यहाँ अब काउसती नगरपालिकाले करोडौँ हालेछ, हजुरको हाम्रो नि पैसा परेछ,
ठिक छ, आउनु होला।
हजुर,
अलिअलि त सदुपयोग गर्नु पऱ्यो नि,
पऱ्यो,
हाम्रै करको सदुपयोग गरौँ।
त्यही भन्छु म।
ठिक छ, आउनुहोस् यसो फुर्सदको समयमा। माथिबाट भ्यू आज अहिले त अलिक क्लियर देखेको छैन, पानी परेको बेलामा, पानी पऱ्यो भने चाहिँ पानी बिसाएपछिको दृश्य चाहिँ एकदम राम्रो देखिन्छ।
पानी बिसासी आउनु अब त बाटो चिप्लो हुँदैन पानी पऱ्यो नि होइन, प्ले गर्दैन त सिडी पनि देखाउनु भन्छ यस्तो छ भनेर।
मस्त भ्यू, मस्त भ्यू दिइरहेको होइन, मस्त भ्यू दिइरहेको छ अरे यता।
ल सिँढी, ल हेर्नुहोस् यो घाम अस्ताइसकेको अवस्था
होइन,
7 बजे
छ अहिले।
बजिसक्यो है, 7 बजेर।
कति बज्यो?
ल चलाउँ
7 बजिसक्यो। 7 बज्दा नि उज्यालो छ यार।
साँझको, बिहान बज्यो।
लाउँदै गर्नुहोस्।
ल आउनुहोस्, रमाइलो छ ठाउँ, ठाउँ एकदम रमाइलो छ।
हेर्नुहोस् गाइजहरू, राम्रो ठाउँ छ, आउनु होला पक्कै पनि भन्छु म।
ट्याक्क लाएर आउनु होला, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ।
तर घुमेपछि यसो फोहोर नगर्नु होला भन, यस्तो यो नभत्काउनु होला भन है।
आउनुहोस् सभ्य भएर।
संरक्षण गरौँ।
कतालाई हो मामाश्री यो?
तल गएर एकचोटि फोटो खिच, अनि भिडियो हेर्नुलाई भन्छ।
अघि नै छ, भिडियोमा आइसकेछ।
कति तल चाहिँ गाइजहरू कमेन्ट गर्नुहोस् न।
यसलाई संरक्षणको खाँचो देखिएको छ अहिले चाहिँ।
यसलाई खोजेको आएको थियो, गाइज यो बोका हो।
हो, त्यसमा टिकटक फेरि कति आएको थियो नि होइन?
खोजेको लाग्छ।
ल गाइज, यो बालुवा डाँडाको भ्यू टावरमा हामी तल ओह्रालो झर्दैछौँ।
ठुलो भन्ने भएको सानो।
छैटौँ तला रहेछ।
अहिले हेरौँ न नि तल गएर के छ र।
यहाँबाट पो राम्रो देखिन्छ क्या हो।
भित्तामा भित्तेले खानुको लागि पनि यस्तरी नदेख्नु होला भन्नु।
यहाँ फोहोर नगर्नु होला, आउनु होला, सबै आउने ठाउँ हो, हेर्नुहोस् रमाइलो ठिक छ, रमाइलो छ।
यसरी भित्तेरी
के हो ब्लर आयो त?
बाहिरबाट यस्तो राम्रो देख्नु पाउनु भयो।
हामी भुइँतल्लामा आइसक्यौँ।
हेलो हेलो।
गर्नुहोस् है साथीहरू, कति तला हो?
टपसँग 6 7औँ तला होला।
सात हो।
1 2 3 तल ग्राउन्ड फ्लोर माथि टप गरेर 7।
यो 1 2 3 कुन माथि पनि हो यो रेलिङ लगाएको नि होइन, एउटा 4 5 6, ए 6 तला होइन त।
त्यहाँ घर केटाले पाचन शक्ति चाहिँ खतरा बनायो।
साथीहरू यही हो बालुवा डाँडा, काउसुतीबाट देखिने, हेर्न सक्नुहुन्छ। ठाउँ रमाइलो छ, आउँदै गर्नुहोला, तपाईँहरू पनि हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु।